सम्पूर्ण मित्रहरूमा नमस्कार सेवाहरू। अहिले चाहिँ यो एकदम सुदूर पूर्व नेपालकै सुदूर पूर्व जिल्ला झापाको यो तपाईँले देखिराख्नु भएको मेची खोला हो। यो मेची खोला होइन, यसैको आधारमा चाहिँ एउटा नेपाल र भारतको सिमाना नै मानिन्छ यसलाई। तर यो पारिपट्टि पनि थुप्रै नेपाली गाउँहरू छन् भने भारतको स्तम्भहरू चाहिँ निकै यो खोलाको छेउछेउसम्म पनि वरि सारेर लिएको छ होइन, जिगज्याग जिगज्याग तरिकाले राखेको छ। म तपाईँहरूलाई त्यो गाउँहरू पनि देखाउँछु है। यो मेची खोला, यो झुलुङ्गे पुल, यो पारि चाहिँ नेपाली गाउँ नै छ। म तपाईँहरूलाई देखाउनेछु। यो पुल चाहिँ निर्माण भएको 4 वर्ष जति भयो होइन। यो एकदमै ठुलो लामो, यसलाई लन्डन ब्रिज पनि भन्ने गरिन्छ होइन। यो मेची खोला, यो साइडमा देखेको यो सबै इन्डिया हो, यो पारि देखेको नेपाल हो भने यो पनि इन्डिया हो होइन। यो सुदूर पूर्व मेची खोला। यसपालि मेची खोलामा त्यत्रो भेलै आएको छैन, नत्र ठुलो ठुलो भेलहरू आउँथ्यो। यसपालि पूर्वमा त्यति ठुलो खासै पानी पनि परेको छैन, भेल पनि आएको छैन। यो भेल आए पनि मान्छेहरू मजाले पौडी खेलेर तार्छन्, म पनि तर्छु। यो मेची खोला अलिक त्यति ठुलो छैन, ठिकठिकै छ। त्यत्तिकै ठिकठिकै त के भन्नु, मान्छे पनि डुबाउँदैन, कम्बर कम्बर छाती छाती होला पानी। यो पुल लगभग 100, 200, 300, 400, 500 मिटर लामो छ यो पुल। 500 मिटर पुल लामो छ होइन। यो पारिपट्टि लगभग 100 घर जति चाहिँ नेपाली घर छ होइन। ए भिडियो गर्दै हिँडेको, ए दिदीले सब्जीमा भेन्डीहरू बेच्न लाँदै हुनुहुन्छ। आमामामा भइहाल्छ त। यहाँ पारिपट्टि चाहिँ होइन एउटा सशस्त्रको चौकी, इन्सपेक्टरसम्मको चौकी र एउटा पुलिस चौकी छ। यहाँ 100 घर जति नेपालीको घर छ। राजवंशी, गणेश, यादव होइन, केही दुई चार घर मुस्लिम, सन्थालहरू छन्, बस्छन् यहाँनिर। यो चाहिँ यसको स्तम्भ चाहिँ होइन एउटा ऊ त्यो खोला किनारामा छ एउटा, यो साइडमा स्तम्भ छ भने अर्को यो साइडमा छ, ऊ पर चाहिँ अलिक यहाँ देखिँदैन, राम्रो खालको फोन भएर होला, अलिक जुम गर्दा पनि देखिँदैन कि। तर यो यस्तो भी आकारले भित्र छिरेर चाहिँ त्यो नेपाली गाउँ पर्छ त्यहाँनिर। यहाँ चाहिँ विद्यार्थीहरू यसो घुम्नु आइरहेछन्, टाढा टाढाको मान्छेहरू पनि यो पुलमा यसो भिडियो फोटो खिच्न चाहिँ आइरहेको हुन्छन्। बालेन सरकारले भन्नुभएको नेपालले पनि भारतको सिमाना मिचेको छ भन्ने कुराहरू जुन छ होइन, अब त्यो चाहिँ यही त भन्नु खोज्यो होला नि। अब यहाँदेखि देख्छ कि देख्दैन हेर्छु ल, जुम गर्दैछु ल। इस यो है एउटा पिल्लर यहाँ छ, यो सेतो देखेको पिल्लर हो, एउटा पिल्लर हो है। अनि त्यसको फेरि स्वाट्टै भित्र छिरेर पर पुग्छ, फेरि बाहिर निस्किन्छ उता खोला छेउमा, एकदम जिगज्याग जिगज्याग तरिकाले पिल्लर छ क्या। अनि त्यो जिगज्याग जिगज्याग परेकोमा चाहिँ सबै नेपाली बस्तीहरू थुप्रै छ मेची पारी, यो मेची खोला पारी। एउटा भारत र नेपालको सिमानाको रूपमा यो मेची खोला भए पनि थुप्रै नेपाली गाउँहरू चाहिँ यो मेची पारी पर्छन् होइन। त्यो तरिकाले चाहिँ बालेन सरकारले भन्नुभएको त्यही त होला नि होइन। ल, यो 500 मिटर लामो पुल, झोलुङ्गे पुल। पहिला यहाँ चाहिँ यो पुलसुल पनि थिएन, 4 वर्ष अगाडि चाहिँ यहाँ एउटा काठको डुङ्गाहरू हुन्थ्यो दुईवटा, त्यही डुङ्गा तरेर चाहिँ विद्यार्थीहरू स्कुल आउनु पर्थ्यो, व्यापारीहरू। यो पारिपट्टि चाहिँ अत्यधिक होइन सागसब्जी खेती, तरकारी खेतीहरू लाउँछन्। अनि पारीको स्थानीयहरू चाहिँ त्यो सब्जीहरू सबै बेच्न नेपाल ल्याउँछन्। नेपाल ल्याउँदा चाहिँ पहिला यहाँ काठको डुङ्गामा तर्नु पर्थ्यो, अहिले झोलुङ्गे पुल भएको छ। झोलुङ्गे पुल हुँदाखेरि यो चाहिँ चढ्नु र ओर्लिनु चाहिँ यस्तो उकालो छ, गाह्रो गाह्रै छ यहाँनिर। यहाँ सशस्त्र पनि बस्नुहुन्छ, यहाँ चेकिङ पनि हुन्छ होइन। यहाँ खाजा घर छ। त्यो पर देखेको घरहरू चाहिँ नेपालको है। त्यो त्यहाँदेखि ठक्कै 200 मिटर उता चाहिँ फेरि इन्डिया छुइहाल्छ। त्यो देखेको सबै इन्डियाको कोला बगानहरू। यता चाहिँ सर्लाहीको यो नेपालै भइहाल्यो आफ्नो होइन। यो चाहिँ पश्चिममा भएको साथीहरूलाई होइन, जो अब मेची खोलासम्म आउनु भएको छैन, देख्नु भएको छैन, त्यो साथीहरूको लागि चाहिँ मैले यो भिडियो बनाएको हुँ। मेची खोला यो हो। कोशी, गण्डकी, कर्णाली, महाकाली जत्रो ठुलो चाहिँ छैन यो खोला होइन। यो अब हिउँदोमा चाहिँ यो बिरालोले पनि काट्न सक्छ फेरि यो खोला। बर्खामा चाहिँ यत्रो अलिक ठुलो भेल आउँदा चाहिँ अलिक ठुलै हुन्छ, त्यही पनि मान्छेले मजाले पौडी खेलेर तर्छन्, गाईबस्तुहरू मजाले तर्छन्। त्यस्तो छ। यो आउने सबै सब्जी बेच्न आएको नेपालीहरू नै हुन्। यता आज बजारमा बेच्न ल्याएको सब्जीहरू भन्दै साथीहरूलाई फेरि अर्को भिडियोमा भेट्नेछु भन्दै अहिलेलाई बिदा भयो। हस्त सेवारो, नमस्कार।